भोक पनि लागिरहेछ, अब यता माथि पुग्न पनि सक्दैन होचो मान्छे। अनि यसो कसले हेर्छ र भने टप्प टिपेर खाएँ। खाएर म काठमाडौँ आइपुगेँ। काठमाडौँ आइपुगेको मादल बज्ने रहेछ, टिङ टिकिन टिङ टिकिन टिङ, ए पानको पान माया तुलाई स्वर्गको दिनको ताल मर्स्याङ्दी सलल। भित्र के सुनेको, बाहिरबाट रोधी घरमा बसिरहेको मान्छे भित्र जाउँ कि के हो भनेर यसरी उभिएको। त्यो दाइ जस्तोले भाइ भन्नुहुन्छ, ए ठुलै मान्छे भएछ त म त भनेर यसो भित्र पैसा लाग्छ दाइ भनेको, लाग्दैन भाइ बस न भित्र भने। भित्र गएको एकजना उहाँ जस्तै दाइले गाउँबेसी लोधीघरमा यहाँहरूलाई सबैलाई एकदमै स्वागत छ। यहाँहरूका पूर्व पश्चिमदेखि जहाँ जहाँका लोक भाकाहरू तपाईँहरूको मनमा मुटुमा बस्न सफल जुनसुकै भाका पनि यहाँहरूले लेखी पठाउन सक्नुहुनेछ। हामी करिब रातको धेरै समयसम्म हामी रमाइलो गर्नेछौँ भनेर भनिदिनु भयो। अनि यही साथसाथमा यहाँहरूको रोजाइलाई हामी थाती राखेर हाम्रो एकजना विमता बहिनीलाई सुन्दर नृत्य त छँदैछ, एउटा सुमधुर गीत सुनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु भन्नुभयो दाइले। अनि विमता बहिनीले गीत सुरु गर्नुहुन्छ, म त भनिदिन्छु जसिङ भए। यही मान्छेले पो हेरेछ क्या मैले आची गरेको। अब यत्रो मान्छेहरूको अगाडि मेरो बिल्ला हुने भयो भने। अनि 100 रुपियाँ भारू यसरी देखाइदिएको। फेरि दाइले फेरि माइक खोसेर हाम्रो भर्खरै नयाँ आएको सानसानो भाइ फुचे फुचे भाइ हुनुहुन्छ, उहाँले कलाकारहरूलाई धेरै माया गरेर 100 भारू दिनुभएको छ, कृपया यता भित्र बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु भन्नुभयो। अब त भन्दैन होला भने अब गीत सुरु गर्नको लागि बहिनीलाई अनुरोध गर्दछु रे। फेरि बहिनीले गीत सुरु गर्छ, म त भनिदिन्छु, फेरि जसिङ 100 रुपियाँ भारूले पनि पुग्दैन के हो भन्दै भन्दै गीत सुरु गर्छ गर्छ, लास्टमा 300 रुपियाँ भारू सकिसक्यो। फेरि गीत सुरु गर्नुहुन्छ, म त भनिदिन्छु, यस्तो पारा तात्यो त्यहाँदेखि दौडेर आएर यहाँनिर आएर भन्दिने भए भन्दैन, मेरो आची माथिको ऐँसेलु तिमीहरू खाएकै हो भनेको। यति हो, एकदम धन्यवाद छ यो सानो जोक।